पाँचथरको फिदिम नगरपालिका 8 को इथुङ स्थित साघुटारमा रहेको पोखरी पूर्वको नयाँ पर्यटकीय गन्तव्य बन्दै गएको छ। अग्लो डाँडामा रहेको साघुटार पोखरी दृश्यावलोकनका लागि पनि त्यत्तिकै उपयुक्त छ। त्यसैले पनि पर्यटकको रोजाइमा पर्ने गरेको छ। यस स्थानबाट कुम्भकर्ण, कञ्चनजङ्घा लगायत हिमालको दृश्यावलोकन गर्न सकिन्छ। यस ठाउँको पोखरीको पानीमा कञ्चनजङ्घा र कुम्भकर्णको छायालाई पोखराको फेवातालमा माछा पुछ्रेको छाया परे जस्तो देख्न सकिन्छ।
हिउँ पर्ने टाइममा एकदमै रमणीय ठाउँ हुन्छ। जस्तो यहाँबाट कञ्चनजङ्घा, कुम्भकर्ण र तेह्रथुमको अन्य जिल्ला पाथिभराको डाँडाहरू स्पष्टसँग देखिन्छ उक्रेको बेलामा।
मेची राजमार्गको पौवा भन्ज्याङदेखि इथुङ मावि हुँदै साघुटारको पोखरी क्षेत्र करिब 15 मिनट सवार गर्दा पुग्न सकिन्छ। पैदल सवार गर्दा यो स्थानमा पुग्न करिब 40 मिनट लाग्छ। सदरमुकाम फिदिम बजारबाट करिब 27 किलोमिटर दूरीमा यो स्थान रहेको छ। मेची राजमार्गमा पर्ने पर्यटकीय स्थल पौवा भन्ज्याङ बजारबाट करिब 2 किलोमिटरको दूरीमा पर्ने यो स्थानमा दिनहुँ सयौंको संख्यामा पर्यटक आउने गरेका छन्।
यो चाहिँ एउटा पाँचथरको चाहिँ धेरै राम्रो पर्यटकीय क्षेत्र जस्तो लाग्यो मलाई चाहिँ होइन। मेरो चाहिँ घर इलाम हो, म घुम्ने सिलसिलामा यता आएको हो।
बुकी फुल्ने बाँझो भिरालो जमिन, थुम्का थुम्का परेको उच्च पहाडी भूभाग, वरिपरि सल्लाहका ससाना बुट्टाहरूको बीचमा रहेको पोखरीले सबैलाई आकर्षित गर्छ।
त्यहाँ एउटा सानो एउटा यो ठाउँलाई समिति बनाउने, अनि यो नगरपालिकाले नै यसो मागेर यो पोखरीलाई संरक्षण गर्नु। यहाँ टोइलेटको अलिकति रहेन, धेरै मान्छेको दुःख देखेँ मैले, महिला र पुरुषको लागि भन्ने एउटा त्यो पोखरीलाई वरिपरि एउटा रिङ रोड बनाइदेऊ।
किराँत धर्मका महागुरु तथा 16औं राष्ट्रिय विभूति फाल्गुनन्द लिङ्देनको समाधिस्थल सिलौटी र कर्मभूमि लब्रेकुटीको ठिक सामुन्नेमा रहेको यो स्थान अहिले विशेषतः पाँचथर र इलामका आन्तरिक पर्यटकहरू छुट्टी मनाउन, रमाइलो गर्न साघुटार पुग्ने गरेका छन्। पाँचथरबाट विपुल अधिकारीको रिपोर्ट।